Morning everyone, welcome to back my YouTube channel. हजुर सबैजना मेरो च्यानल स्वागत छ। म सुन्दर तामाङ आज फेरि पनि हजुरको सामु नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजबाट चाहिँ म काममा जान लागेको, किनकि हाम्रो कम्पनी चाहिँ हिजोबाट खोलेर रहेछ नि त। अनि आजबाट चाहिँ म काममा जान लागेको चट्ट लगाएर। अनि अलिकति ढिला भयो आज चाहिँ, म उठ्नै ढिला भयो, किनकि अब अस्तितिर चाहिँ आन्दोलन गर्दाखेरि कम्पनी बन्द थियो नि त। त्यही भएर डेली रुटिनै अब बिग्रिएको थियो कि मेरो, बेलुका नै ढिला सुत्ने अनि बिहान नै ढिला उठ्ने त्यस्तो भएको थियो नि त। अनि आज चाहिँ काममा अलिकति ढिला होला जस्तो भइरहेछ। टक्क अब चाहिँ काममा जानुपर्ने हुन्छ। अनि आजबाट चाहिँ मेरो काम सुरु भयो, हेरौँ दसैँसम्म चाहिँ अब काम गर्छु होला, त्यसपछि चाहिँ अब अन्ततिर हेर्ने सोचिरहेको छु।
ल आज हाम्रो रेस्टुरेन्ट पुरै खाली छ है, देख्न सक्नुहुन्छ। अनि यस्तै रेस्टुरेन्ट खाली भयो भने त हाम्रो स्यालेरी चाहिँ सिधै तिहारपछि मात्रै आउँछ कि जस्तो लागिरहेको हुन्छ नि सर। यस्तै खाली भयो भने त अनि कहिले पाउँछ स्यालेरी यार? सेल चाहिँ छैन।
बोनस त पाउँदैन जस्तो लाग्यो।
बोनस त दिने यहाँ चलन छ त छैन नि।
यो दसैँतिर त त्यसलाई उयो के अरे बोनस भने नि आफ्नो जतिसम्म काम गर्यो त्योसम्मको त मजा चाहिन्छ यार। घरमा मात्रै लिएर जानु चामल
हो एकदम एकदम।
के लगाएर थुक लगाएर कि तेल लगाएर
के लाउनु रे? के लाउनु रे?
खोइ
कस्तो तेल लाउने थुक लाउने भने त्यो बेला बेला रे, कस्तो तेल लाउने थुक लाउने हो र?
होइन थुक के पानी दलेर पुसेको सोधे पुसेको भनेर त
होइन कि यो मोबाइल यो क्यामेरा पुस्दाखेरि यसरी यो पुस्दाखेरि चाहिँ यो राम्रो आउँदो रहेछ। मैले त्यो भनेको जङ्गल सरले तेल लाउने थुक लाउने, कस्तो तेल लाउँछ त्यही बेला यहाँ बुझ्छ क्या टोलीहरूले फेरि
होइन। मैले नि कहिले त उयो हुन्छ नि त, यसै पुस्दा मात्रै जाँदैन नि त, कहिले त थुकै लाउनु थुक गरेर अनि पुस्छ नि त, कहिले पानी लगाएर गर्छ।
बेलामा यहाँ बुझ्छ कि यहाँ केटीहरूले पनि हेरिदिन्छ फेरि, कहाँ कहाँको मान्छेहरूले हेरिदिन्छ। अनि तेल लाउने थुक लाउने भनेपछि त अनि बुझ्दैन अरूले।
त्यो नेगेटिभ मान्छेहरूले मात्रै बुझ्छ कि पोजिटिभ मान्छेहरूले बुझ्दैन।
नेगेटिभ पोजिटिभ होइन कि जस्तै जे होइन, अब तेल लाउने थुक लाउने भन्ने कुरै छैन कि यसमा। क्यामेरा मैले यो अलिकति ब्लर देखेर यसले टिस्युले क्यामेरा पुसेको अनि अलिक राम्रो आएछ कि क्वालिटी मधुरो आइरहेको थियो। त्यो भनेको अब तेल लाउने थुक लाउने दिएँ। जान्छ यति ट्यालेन्ट मान्छे यार। स्पाइसी भने पिरो पो हो। हत्तेरी यार, म थाहा छैन त साँच्ची।
के यो ढोकन त खै एउटा सानो एउटा ठुलो रहेछ त।
काट्ने कटर चाहिन्छ। गर्दै गर्दै परेको क्या। यसो सानो मोमो अलिक ठुलो भयो त्यो। आज हाम्रो बसन्त सरले पिज्जा बेच्नु भएको छ है, 20वटा पिज्जा है सर, 20वटा बेच्नु भयो आज। 30वटा हो? ए 30वटा पिज्जा बेच्नु भयो हाम्रो बसन्त सरले आज। क्वालिटी त कस्तो आयो यार।
भयो।
यो खोल्दैन खोलिदिनु सर।
ए हल्लाउन यसलाई आउँछ।
त्यो हाल्नु नि त्यति भ्लगमा त्यस्तो नभन्नु, भिडियो बनाउँछ हाल्नु नि। ए त्यो मतलब 1 2 3 रोटी सेलाइसक्यो, टोलेर कल लागेन।
के को तयारी गर्नु सर? के को तयारी हो? हजुर, ए मटनको लागि होला। ल यो काँक्रो देखिरहनु भएको छ नि हजुरहरूले, यो काँक्रो चाहिँ गाउँबाट भाउजूले पठाइदिनु भएको रहेछ। ल सुन्दर, आज मैले काठमाडौँमा चाहिँ तिम्रो लागि काँक्रो साक्रोहरू होइन, अनि सागहरू पनि रहेछ कि। ल सागहरू, यो तिते करेलाहरू होइन, यिनीहरू सब पठाइदिनु भएको रहेछ। अनि बिहान मलाई फोन गरेर चाहिँ मैले गाउँबाट सामान पठाइदिएछ, त्यहाँ कल गरेर लिँदा हुन्छ भन्नुभयो त भाउजूले होइन। म त अचम्म लागेँ होइन। अनि काँक्रो चाहिँ टोटल कति चारवटा पठाइदिनु भएको रहेछ होइन, यो ठुलो दुइटा अनि यहाँनिर एउटा होइन। अनि यस्तै एउटा चाहिँ हामीले अघि काममा पनि खायो होइन, त्यस्तो टोलीहरूलाई सबैले मैले चखाइदिएँ एउटा चाहिँ। अनि एउटा चाहिँ अहिले यहाँ खाँदैछ होइन। अनि ठुल्ठुलो दुइटा चाहिँ यो चाहिँ अब भोलितिर खानुपर्छ टक्क लगाएर। अनि यो साग चाहिँ अब साग अब पठाइदिनु भएको रहेछ होइन। यो तरकारी अब कहिले खाने हो, यहाँ भएको तरकारी त यहाँ कुहिरहेको छ यार। अहिले चाहिँ म यहाँ अचार बनाउनु लाग्छ होइन, अचार यो टमाटरको अचार। अनि यहाँ खुर्सानी छ होइन, चट्ट टक्क टमाटर अनि खुर्सानी सुर्सानी पिसेर होइन, टक्क बनाउनु हुन्छ। ल